अब चाहिँ हामीले आज म चाहिँ मकबाङ गरौँ चिसो चिसो मौसममा तातो तातो 2 PM को भनेर यहाँ मोमो पनि बनाइरहेको छु। अस्ति मैले चाहिँ बनाएको बेलामा फ्रोजन गरेको थिएँ अलिकति। अनि हो त्यो केटाकेटीसँग हामी सबैजना बसेर आज चाहिँ जिउ तताइदिउँ।
तातो त्यति हुन्छ पिरो के।
मैले किम्ची पनि बनाएको छु, ऱ्याडिस किम्ची, अनि त्यो पनि एड गर्ने हो आज। कस्तो यो त उँभो हुँदो रहेछ है।
कलर।
कलर होइन, कस्तो जाडोले गर्दाखेरि, यस्तो चिसोले गर्दाखेरि हुनेछ। अरू बेला गर्मी महिनामा सबै उयो हुन्छ। मैले चाहिँ च्याउ पनि हाल्छु।
भाँडा ठुलो भयो।
अनि यो पनि। हाई, नमस्ते। अब चाहिँ आज चाहिँ हामीले चाहिँ मकबाङ पनि लिएर आयौँ है। यस्तो गर्नु त भएको त्यो यो चाहिँ घरकै साग, यो चाहिँ बजारको, यो मोमो पनि घरमै बनाएको है। त्यही भएर अब स्टार्ट गर्दैछौँ हामी।
यो मोमो किम्ची।
यो चाहिँ किम्ची अस्ति बनाएको, यो पनि घरमै बनाएको। यो चाहिँ नगेट्स है, यो मलाई भान्जीले ल्याइदिनु भएको। अब हामी सुरु गरौँ है त।
ल, सुरु गरौँ, स्टार्ट। चेयर्स।
चियर्स। मेरो चियर्स।
दामी।
मोमो सेलासाको मोमो।
पिरो पो रहेछ, पिरो।
मेरो छोराछोरी भान्जा भान्जी चाहिँ तल खानुहुँदैछ। हामी चाहिँ यहाँनिर मकबाङ गरेको, मकबाङ।
दामी भएछ, किम्ची पनि दामी भएछ। यो चाहिँ मसरुम होइन, त्यसो।
राम्रो भयो खास। रुगा लागेको पार्टीले खानु पाएन, अब रुगा निको भएपछि खानु ल।
ओके। म किम्ची घरमै बनाएको, होममेड। दामी। मोमो, पर्क मोमो। एकदम मिठो छ हजुर।
चियर्स। पिरो भयो।
My God, कसले खाएको चिसो दिक्याले? त्यहाँ म भरे घाँटी दुख्यो भनेको सुन्नु त दुईजनालाई। मैले खाएन।
मेरो पनि कति यसमा दुईवटा भिडियो होइन?
यो चाहिँ खानु पऱ्यो ठुलो चाहिँ। तपाईँ खानु ल। यो साग चाहिँ बोइल मात्रै गरेको क्या।
बोइल गरेर मिठो हुँदो रहेछ। घरकै बारीको साग होइन, दामी भएको छ। अर्ग्यानिक साग।
होइन। हुन्छ।
यो चाहिँ रेडिमेड पऱ्यो। पिरो भयो क्या, पिरोलाई यसरी ऱ्याप गरेर खानु, यस्तो राख्ने होइन, यसरी ऱ्याप गर्नु, यस्तो गर्नु, दामी। अघायो एकदम फेपुला।
साग चाहिँ ठुलो परेछ क्या मलाई।
म दुईवटा तिनवटा ठुलो ठुलो खाएँ। लास्ट मोमो यो।
एउटा त मलाई दिनुभयो नि त।
किम्ची, मु किम्ची चाहिँ दामी भएछ।
अघायो। यो चाहिँ लास्ट। अब आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
जे होला, राम्रै होला।
हामी फेरि मन पराइदिनु भयो भने अझै फेरि अर्को भिडियो पनि हामी भिडियोमा पनि आउनेछौँ। अहिलेलाई बाई।
बाई बाई।